नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी तपाईहरुलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 23औं दिन हामी पाँचवटा फ्रेजलाई एकचोटि दोहोऱ्याएर पढ्दैछौँ। पाँचवटा फ्रेज माथि मास्टर हासिल गर्नुहोस्। के के पाँचवटा? Noun phrase, verb phrase, adjective phrase, adverb phrase र प्रिपोजिसनल फ्रेज। र हरेक फ्रेजको सूत्र के हो त भन्यो भने बीचमा हेड बस्छ, अगाडि प्री मोडिफायर, पछाडि post modifier. The beautiful singing bird भन्यो भने बर्ड चाहिँ हेड भयो अनि the beautiful singing अगाडि के छ त यो प्री मोडिफायर भयो। यसमा पोस्ट मोडिफायर चाहिँ अब अन the tree अथवा के राख्न सकिन्छ। नाउन फ्रेज कसरी बन्छ त भन्यो भने नाउन हेड हुन्छ र त्यो नाउन फ्रेजको काम चाहिँ नाउनकै जस्तो काम हो, भनेको सब्जेक्टको काम गर्छ त्यसले, अब्जेक्टको काम गर्छ र कम्प्लिमेन्टको काम गर्छ। यसको संरचना पनि माथि भने जस्तै प्री मोडिफायर, हेड, नाउन हुन्छ अनि पोस्ट मोडिफायर। प्री मोडिफायरको रूपमा चाहिँ डिटरमाइनर, एडजेक्टिभ, नम्बर आदि आउँछ अनि पोस्ट मोडिफायरको रूपमा प्रिपोजिसनल फ्रेज, भर्बल फर्म भनेको टु आइएनजी पिपी लागेको भर्ब र रिलेटिभ क्लज। जस्तो the two beautiful singing birds on the tree, यहाँ चाहिँ हेड वर्ड बर्ड्स, त्योभन्दा अगाडिका जम्मै pre modifier, on the tree prepositional phrase, post modifier. Verb phrase, verb phrase र यसको गोल्डन फर्मुला के हो त? अब पहिला भर्ब फ्रेज के हो त? भर्बको जस्तै एक्सन जनाउँछ यसले, स्टेट जनाउँछ र जस्तो यसको पोजिसन कहाँ हो त, कहाँ बस्छ? एसभिओमा भीको ठाउँमा, सब्जेक्ट भर्ब अब्जेक्टमा भर्ब चाहिँ बिचमा बस्छ। र यसको स्ट्रक्चर के हो त? उही प्री मोडिफायर अनि हेड वर्ड अनि पोस्ट मोडिफायर। प्री मोडिफायरको रूपमा अक्जिलरी भर्ब हुन्छ र पोस्ट मोडिफायरको रूपमा कम्प्लिमेन्ट, यो पनि टु र आइएनजी लागेको भर्ब हुन्छ अनि मेन भर्ब भयो। अब हामीलाई विशेष गरेर सबभन्दा याद गर्नुपर्ने चाहिँ यो अक्जिलरी भर्ब र मेन भर्बको स्ट्रक्चर कस्तो हुन्छ। जहिले पनि अक्जिलरी भर्ब यो प्री मोडिफायर हो, अगाडि बस्छ हेड वर्डभन्दा, भर्बभन्दा। जस्तो एउटा सूत्र हाम्रो के छ त? Have plus PP, perfect tense जनाउनु पर्यो भने have plus past participle, जस्तो have eaten. अनि बी प्लस पास्ट पार्टिसिपल भयो भने त्यो प्यासिभ हो, प्यासिभ एक्टिभ प्यासिभ भन्छ नि, प्यासिभ भन्छ। बी प्लस आइएनजी भयो भने कन्टिन्युस हुन्छ, is singing. अनि do plus base यो चाहिँ क्वेसन बनाउन आउँछ। अनि मोडल प्लस बेस यो चाहिँ मोडालिटी जनाउँछ, जस्तो I can run, I can swim आदि। अब भर्ब फ्रेजमा पर्फेक्ट र प्यासिभलाई एकचोटि फेरि दोहोऱ्याएर हेरौँ। पर्फेक्ट टेन्स भनेको चाहिँ have plus past participle र यसले के गर्छ त? पास्टको सम्बन्ध प्रेजेन्टसँग राख्छ। जस्तो I have eaten my lunch, lunch खाएको त मैले अहिले होइन, पहिल्यै हो पास्टमा, तर यसको सम्बन्ध अहिले छ। कसैले खान बोलायो होला अनि उसले भन्छ I have already eaten my lunch, खाइसकेँ मैले, खानु पर्दैन मलाई। अनि प्यासिभ भोइसको स्ट्रक्चर चाहिँ के? बी प्लस पास्ट पार्टिसिपल, यो प्यासिभ भोइस हो। जस्तो यसको चाहिँ प्रयोग कहाँनिर हुन्छ त भन्यो भने हामीलाई गर्नेवालासँग, कर्तासँग मतलब होइन कि यो कर्मसँग अर्थात् एक्सनसँग विशेष चाहिँ मतलब भयो, अर्थात् एक्सनमा ध्यान केन्द्रित गर्नु पर्यो भने हामी प्यासिभ भोइस प्रयोग गर्छौँ। जस्तो the book was read, किताब पढियो, यहाँ पढ्नेवालाको मतलब छैन, खालि पढ्ने काम के भयो त, काम पुरा भयो भन्ने जनाउँछ। अब अर्को कन्टिन्युअस र मोडल। कन्टिन्युअसको सूत्र के हो? बी प्लस आइएनजी। यसले चाहिँ के जनाउँछ? एक्सन इन प्रोग्रेस, काम भइरहेको छ भन्ने जनाउँछ। जस्तो सी is dancing. अनि मोडल प्लस बेस फर्म अथवा do plus base form, modal plus जस्तो पोसिबिलिटी जनाउँछ यसले। अनि क्वेसन बनाउन पनि जस्तो अगाडि प्रयोग गरेपछि अक्जिलरी भर्ब अगाडि भएपछि क्वेसन बन्छ, can you sing गर्यो। अनि verb plus post modifier, post मोडिफायरको रूपमा चाहिँ आइएनजी र टु लागेको भर्ब आउँछ। जस्तो सी इन्जोइज डान्सिङ, यो इन्जोय भनेको मेन भर्ब हो, हेड, अनि डान्सिङ भनेको चाहिँ post modifier. I want to eat गऱ्यो भने वान्ट मेन भर्ब हो, टु it चाहिँ के भयो? यो पोस्ट मोडिफायर भयो। अनि यो इडी क्लज चाहिँ पछाडि आउने बिरलै हुन्छ। I saw him run, मैले ऊ दौडेको देखेँ। यो रन पछाडि जुन आयो लास्टमा इडी, यो इडी भनेको चाहिँ यो पास्ट पार्टिसिपललाई इडी भन्ने चलन पनि छ।
अब एडजेक्टिभ फ्रेज, एडजेक्टिभ फ्रेज के हो त भन्यो भने यसले नाउनको वर्णन गर्छ र यसको हेड वर्ड एडजेक्टिभ हुन्छ। जस्तो एडजेक्टिभले जे काम गर्छ एडजेक्टिभ फ्रेजले पनि त्यही काम गर्ने हो। स्ट्रक्चर चाहिँ प्री मोडिफायर, प्रीको रूपमा एडभर्ब हुन्छ भेरी जस्ता, अनि हेड वर्ड एडजेक्टिभ नै हुन्छ र पोस्ट मोडिफायरको रूपमा चाहिँ टु क्लज अथवा प्रिपोजिसनल फ्रेज आउँछ। जस्तो very happy to meet you, यो ह्याप्पी के हो? एडजेक्टिभ भयो, head word, very pre modifier, to meet you to clause भयो। अब एडजेक्टिभको अर्डर तिन चारवटा पाँचवटा एडजेक्टिभ आयो भने के गर्ने त? पहिला ओपिनियन जनाउने, राम्रो नराम्रो, राम्रो नराम्रो, साइज ठुलो सानो, एज नयाँ पुरानो, कलर रातो हरियो निलो, ओरिजिन कुन देशको, कुन देशमा बनेको, नेपाल चाइना इन्डिया, अनि मेटेरियल के सामग्रीबाट बनेको, टाइप कस्तो प्रकारको। अब हेरौँ, a beautiful big old red Nepali wooden chair. यति धेरैवटा एडजेक्टिभ त एकै ठाउँमा प्रयोग गर्नुपर्ने चान्स बिरलै हुन्छ, तर परिआएको खण्डमा यो एउटा सेन्टेन्स अथवा यो फ्रेज याद गर्नुभयो भने सजिलो हुन्छ। जस्तो चेयर हेडवर्ड भयो, त्योभन्दा अगाडि के हुन्छ त? मेटेरियल। जस्तो मेटेरियल के हो? वुड, के को? काठको, वुडन भयो। त्योभन्दा अगाडि नेपाली, चाइनिज होइन, नेपाली ओरिजिन भयो। अनि कलर रेड भयो, एज ओल्ड भयो, साइज बिग भयो, ओपिनियन ब्युटिफुल भयो। यो एउटा अब तपाईलाई त्यो opinion, size, age, colour, origin कण्ठ गर्नुभन्दा यो सार्थक हुन्छ। यो a beautiful big old red Nepali wooden chair याद गर्नुभयो भने धेरै सजिलो हुन्छ। अब एडभर्ब फ्रेज, एडभर्ब फ्रेजले के गर्छ त? भर्बले जस्तै एडभर्ब फ्रेजले पनि भर्बको बारेमा, एडजेक्टिभको बारेमा, एडभर्बको बारेमा विशेष जानकारी दिन्छ। How, where, when. जस्तो यसमा पनि प्री मोडिफायर, डिग्री एडभर्ब हुन्छ, अनि हेड वर्ड आफै एडभर्ब हो, त्यसपछि पोस्ट मोडिफायर, प्रिपोजिसनल फ्रेज। जस्तो टाइप एउटा म्यानर जनाउँछ विथ केयर, अनि टाइम जनाउँछ आफ्टर रेन, प्लेस जनाउँछ इन the garden. C उदाहरणको लागि she sings very beautifully in the morning. यो एडभर्ब फ्रेज के हो त? Very beautifully in the morning हो। ब्युटिफुल्ली अब यो हेड वर्ड भयो, very pre modifier, in the morning prepositional phrase के को रूपमा काम गरेछ यसले? पोस्ट मोडिफायरको रूपमा। अब प्रिपोजिसनल फ्रेज, प्रिपोजिसन फ्रेज के हो त? यो प्रिपोजिसन प्लस अब्जेक्ट, यसले चाहिँ एडजेक्टिभ अथवा एडभर्बको काम गर्छ। यसको संरचना चाहिँ उही preposition plus noun phrase, preposition head word भयो, त्यसपछि नाउन फ्रेज भयो, यो चाहिँ पोस्ट मोडिफायर। अनि यसले काम के गर्छ? एउटा एडजेक्टिभको काम गर्छ, बुक अन the shelf, तख्तामा रहेको किताब, बुकको बारेमा, बुकको। अनि अर्को एडभर्बियलको काम गर्छ, एडभर्बको। जस्तो ran with confidence, with confidence चाहिँ प्रिपोजिसनल फ्रेज हो, यसले के को काम गर्यो? एडभर्बको काम गर्यो। We met in the beautiful garden, उदाहरणको लागि इन the beautiful garden यो प्रिपोजिसनल फ्रेज हो, in the preposition, the beautiful garden noun phrase. अब एकछिन हामी अभ्यास गरिहेरौँ। अब तपाईँ नाउन फ्रेजमा एउटा कुकुरको बारेमा एउटा नाउन फ्रेज बनाउनुहोस्। कस्तो कुकुर हो जस्तो बनाए नि हुन्छ। जस्तै यहाँ एउटा बनाइदिएको छ, फ्लफी स्मल ब्राउन डग। अब यहाँ भर्ब फ्रेज, यहाँ चाहिँ खाली ठाउँ भर्नुहोस्। सी इन्जोय र डान्स कसरी मिलाउने त? सी इन्जोइज डान्सिङ। अनि एडजेक्टिभ फ्रेजमा चाहिँ अर्डर मिलाउनुहोस्। रेड ओल्ड कार के हुन्छ? पहिला के हुन्छ त? पहिला एज जनाउँछ, त्यसपछि बल्ल कलर जनाउँछ, भनेपछि ओल्ड रेड कार हुने भयो। अनि एडभर्ब फ्रेजमा चाहिँ थप्नुहोस्। अब यसमा एडभर्ब फ्रेज थप्नुहोस्। He runs गर्यो, थप्नुहोस् त के हुन्छ? He runs very quickly, थपियो very quickly. अनि यहाँ पनि I read गर्यो अथवा I read गर्यो। अब यसमा चाहिँ प्रिपोजिसनल फ्रेज थप्नुहोस्, I read in the library, अथवा I read सधैँ पढ्ने गरेको छ भने I read in the library. अब सबै फ्रेजको संरचना एउटै हुन्छ, उही प्री मोडिफायर, हेड र पोस्ट मोडिफायर। जस्तो नाउन फ्रेजमा नाउन हेड, भर्ब फ्रेजमा भर्ब हेड, एडजेक्टिभ फ्रेजमा एडजेक्टिभ फ्रेज हेड, एडभर्ब फ्रेजमा एडभर्ब हेड, प्रिपोजिसन फ्रेजमा प्रिपोजिसन हेड। अब हामीले दुई तह पार गऱ्यौँ।
अब बाँकी दुई तह छ। अर्को तह के हो त? योभन्दा माथि, फ्रेजभन्दा माथि क्लज, त्यसपछि सेन्टेन्स। तपाईहरू मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्नु।